नेपाली काङ्ग्रेसको बारेमा हामी सबैलाई थाहा छ। हाम्रो पार्टी गौरवशाली पार्टी हो, इतिहास बोकेको पार्टी हो। यत्रो लामो समय कुनै पनि देशमा, दुनियाँको कुनै पनि देशमा प्रजातन्त्रको लागि कुनै पनि पार्टीले लडेको छैन। सायद गिनिज बुकमा लेख्ने हो भने नेपाली काङ्ग्रेसको इतिहास सम्पूर्ण देशमा, दुनियाँमा सबभन्दा पुरानो पार्टी, यत्रो 80 वर्ष 8 दशकसम्म लोकतन्त्रको लागि लडेको पार्टी नेपाली काङ्ग्रेस मात्रै पार्टी होला। त्यस कारण हामीलाई गर्व गर्नुपर्छ। हाम्रो पार्टी यति लामो लोकतन्त्रको लागि पार्टी हो। त्यसको कारण नेपालको भौगोलिक स्थिति हो। हामी सबैलाई थाहा छ कि हाम्रो देशमा वामपन्थीहरू हाम्रै बराबर नै छन्, लोकतन्त्रवादीहरू पनि हामी छौँ र राजावादीहरू पनि छन्। ती शक्ति छ र नेपाली काङ्ग्रेसले आन्दोलन जो गरेको छ, नेपाली काङ्ग्रेसको नेतृत्वमा आन्दोलन भएको छ र पटक पटक नेपाली काङ्ग्रेस आन्दोलन गर्दाखेरि कहिले हामी 62 सालको आन्दोलन गऱ्यौँ, पूर्ण प्रजातन्त्रको लागि गऱ्यौँ। त्योभन्दा अगाडि 46 सालको आन्दोलन भयो, त्यो हामी संवैधानिक राजा मानेर आन्दोलन गऱ्यौँ। संवैधानिक राजा मान्यौँ, राजालाई मानेर हामी संवैधानिक लेख्यौँ। राजा कहिले पनि इमान्दार भएन, उनले लोकतन्त्रको लागि जतिखेर पनि गद्दारी गर्यो अनि त्यसको परिणाम भयो 62 सालको आन्दोलन माओवादी युद्ध भयो, हाम्रो नेतृत्वमा शान्ति सम्झौता भयो। हामीले संविधान लेख्यौँ, हाम्रो नेतृत्वमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान लेख्यौँ, आन्दोलन भयो र हामी शान्ति व्यवस्था कायम गऱ्यौँ, शान्ति व्यवस्था ल्यायौँ। जतिवटा परिवर्तन भयो नेपाली काङ्ग्रेसको नेतृत्वमा भयो, नेपाली काङ्ग्रेसले आन्दोलन गर्यो, नेपाली काङ्ग्रेसको नेतृत्व परिवर्तन भयो। तर आज हामी विडम्बना के छ भने आज पनि हामी जब हाम्रो नेताहरू आदरणीय गगन थापाजी गणतन्त्रको लडाइँ हामी लडिरहेका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउनको लागि हामी आफ्नो एजेन्डा राखेर गणतन्त्र भनेको के हो भनेर थाहा थिएन। अहिले पनि त्यतिखेर हामीले के व्याख्या गरेँ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र लोकतान्त्रिक आन्दोलन हो कि कम्युनिस्टको गणतन्त्र हो, त्यो पनि हामी छुट्याउन सकेनौँ। त्यस कारण हाम्रो कहिले संवैधानिक राजा मान्यौँ, कहिले हामी गणतन्त्र भन्दाखेरि के भ्रम भयो जनतामा भने यो गणतान्त्रिक व्यवस्था कम्युनिस्टको व्यवस्था हो, यो लोकतन्त्रवादी हो होइन। जबकि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाली काङ्ग्रेसको एजेन्डा हो। अहिले हामी जुन संविधान बनाएका छौँ त्यसमा लोकतन्त्रको धेरै कुराहरू लेखेका छौँ। त्यसमा नेपाली काङ्ग्रेस सिद्धान्त छ, बहुलवादमा आधारित संविधान छ। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान लेखेका छौँ, संसदीय शासन पद्धति छ, देशमा शक्ति पृथक सिद्धान्त छ, राज्यको नीति निर्देशक तत्त्व छ, राज्यको मौलिक अधिकार छ, यो लोकतन्त्रमा पाउनेहरू समावेशी प्रजातन्त्र छ, सबै लोकतन्त्रको कुराहरू हामी लेखेका छौँ। तर पनि यो उत्कृष्ट संविधान लेख्दा लेख्दै पनि यो संविधान हामी कार्यान्वयन गर्न सकेका छैनौँ। यो संविधान कार्यान्वयन गऱ्यो भने मात्रै देशमा लोकतन्त्रको कार्यान्वयन हुन्छ। त्यो धेरै कमी कमजोरी छ। त्यस कारणले अहिले पनि हामी संविधान अनुसार काम गर्न सकेका छैनौँ, स्थिर सरकार दिन सकेका छैनौँ। संविधान हामी संविधान सभामा जाँदाखेरि, संविधान लेख्दाखेरि हामीलाई जनताले के भनेको थियो भने नेपाली काङ्ग्रेस 6-6वटा कम्युनिस्ट प्रधानमन्त्रीले संविधान लेख्दाखेरि 6-6वटा नेपाली काङ्ग्रेसको नेतृत्वमा संविधान लेख्यो। यो संविधान पूर्ण लोकतान्त्रिक छ, यो संविधान कार्यान्वयन गर्नुपर्छ। कार्यान्वयन गर्नको लागि हामी चुनावमा गयौँ। हाम्रो पार्टीको सभापति शेरबहादुर नेतृत्वमा 74 सालको चुनाव भयो, त्यतिखेर दुई तिहाई कम्युनिस्ट आयो। दुई तिहाई कम्युनिस्ट आउँदाखेरि उनीहरू संविधान मान्ने होइनन्, उनीहरू आफ्नो किसिमको शासन पद्धति ल्याउने भएको कारणले त्यो हामी संविधान कार्यान्वयन गर्न सकेनौँ। हामी नेपाली जनतालाई आशा भरोसा दिलाउन सकेनौँ कि यो संविधान पूर्ण लोकतान्त्रिक छ, जनतालाई सम्झाउन सकेनौँ। त्यस कारणले हाम्रो बहुमतको सरकारमा हामी कहिले माओवादीसँग मिल्यौँ, कहिले एमालेसँग मिल्यौँ। त्यसको परिणाम हो कि आज हामी लोकतन्त्रको अनुभूति जनतालाई दिन सकेन, सङ्घीय लोकतान्त्रिक संविधानको कार्यान्वयन गर्न सकेनौँ। हामी तीन तहको सरकारमा, प्रदेश, स्थानीय र सङ्घीय सरकार, तीन तहको सरकारमा हामी त्यो अनुसार संविधान अनुसार संविधान कार्यान्वयन गर्न सकेनौँ, देशमा स्थिर सरकार दिन सकेन। त्यसको परिणाम हो आज हामी आर्थिक रूपमा देशलाई राजनीतिक लडाइँ त हामी जित्यौँ, संविधान बनायौँ, संविधानमा धेरै लोकतन्त्रको कुराहरू लेख्यौँ। तर हाम्रो वामपन्थी साथीहरूलाई हामी धेरै काम गर्न बाँकी छ। त्यस कारणले हामी आपसमा एक भएर धेरै काम गर्न जरुरी छ। हामी लोकतन्त्रको लागि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पार्टी नेपाली काङ्ग्रेस पार्टी हो। यसले अरू पार्टी देशमा नभएको कारणले यो देशमा वामपन्थी राजावादी शक्ति भएकोले हाम्रो संविधान कार्यान्वयन गर्न अप्ठ्यारो परिरहेको छ। त्यस कारणले हाम्रो आदरणीय नेतृत्व गगन थापाको नेतृत्वमा हामी संविधान अनुसार हामी यो देशको स्थिर सरकार बनाउनुपर्छ। हामी संविधान कार्यान्वयनमा जानुपर्छ। संविधानमा हामी अहिले जुन सरकार बनेको छ माओवादी एमाले र नेपाली काङ्ग्रेसको संविधान कार्यान्वयनको लागि 10 वर्ष 12 वर्षदेखि संविधानको कुराहरू हामीले संशोधन गरेर जानुपर्छ। हामी संशोधन गरेर मात्रै यो संविधान कार्यान्वयन हुन्छ। त्यस कारणले यो सरकार संविधान कार्यान्वयनको लागि देशमा स्थिर सरकार दिनको लागि बनेको हो। त्यस कारणले धेरै समस्याहरू छ, हामी जनतालाई बुझाउन सकेका छैनौँ। नेपाली काङ्ग्रेस मात्रै एउटा पार्टी हो, लोकतन्त्र मान्ने पार्टी नेपाली काङ्ग्रेस भएको कारणले धेरै अप्ठ्यारो परिरहेको छ। अन्तमा मैले धेरै कुरा भन्न चाहन्न।
सबै कुरा हाम्रो महामन्त्रीले थाहा छ। उहाँको कुशल नेतृत्वले आउने दिनमा यो संविधानमा भएको मूलभूत समस्याहरू, देशको आवश्यकताहरू, लोकतन्त्रको कुराहरू लिएर हामी आगामी निर्वाचनमा उहाँको नेतृत्वमा जानुपर्छ र देशमा बहुमतको सरकार 84मा बनाएर मात्रै यो मुलुकको जनतालाई लोकतन्त्र दिनुपर्छ। जनता लोकतान्त्रिक मूल्य मान्यताअनुसार हामी संविधानमा संशोधन गर्नुपर्छ। संविधान देशमा संविधानमा देखेको मूलभूत समस्याहरूको संशोधन गरेर हामी आगामी चुनावमा उहाँको नेतृत्वमा बहुमतबाट मात्रै हाम्रो देशको समस्या समाधान हुन्छ। त्यो नेपाली काङ्ग्रेस मात्रै गर्न सक्छ। हामी हेरेका छौँ 56 सालमा हाम्रो अगाडि नेता भरत कुमार शाहजी जितेपछि 3 चोटि उहाँ चुनाव जित्नुभएछ। यो क्षेत्रको खानेपानी समस्या, विद्युतको समस्या, स्कुलको समस्या, जल सिँचाइको समस्या, बाटोघाटोको समस्या, पुल पुलिसको समस्या सबै उहाँको नेतृत्वमा समाधान भएको छ। धेरै काम अधुरा छ, त्यो पुरा गर्नको लागि हाम्रो आदरणीय नेता गगन थापाको नेतृत्वमा हामी यो संविधानमा कानुनको समस्या जुन छ, जुन देशको लागि लोकतन्त्र कानुन गर्ने कुरा छ, यो सबै कुरा समस्याहरू हामी लिपिबद्ध गरेर पञ्चवर्षीय योजना बनाएर 5 सालमा हामीलाई जनताले बहुमत दियो भने हामी संविधानमा यो कुरा लेख्छौँ, आर्थिक क्रान्ति गर्नेछौँ, यो देशमा युवा बेरोजगारी पैदा गर्नेछौँ, यो देशको समस्याहरू समाधान गर्नेछौँ, यो देशमा आर्थिक क्रान्ति गर्नेछौँ, यो संविधान मार्फत समतामूलक समाज स्थापना गर्नेछौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नेछौँ। सबै कुराहरू लेखेर लिपिबद्ध उहाँको नेतृत्वमा हामी 84 चुनावमा गयो भने हाम्रो बहुमत आए मात्रै हामी देशको समस्या समाधान गर्नेछौँ। त्यस कारण हामी बहुमतको लागि जनतालाई बुझाउनुपर्छ, सम्झाउनुपर्छ। नेपाली जनताले जानेको छ, बुझेको छ, लोकतन्त्रवादी लोकतन्त्र इमान्दार छ, त्यसलाई जनतालाई हामी बुझाउनुपर्छ।